बुद्धको छिमेकी परे।
म त छिमेकी बुद्धको।
बुद्धको छिमेकी। यता साली, यता दिदी होइन।
बुद्ध नेपालमै जन्मेको हुँ भन्ने नाराका साथ शान्ति र्यालीमा हामी सहभागी भइरहेको छ।
होइन,
अहिले चाहिँ हामी रोमानियाको बुखारेस्टदेखि।
परदेशमा बसेर पनि हाम्रो बुद्ध जन्म जयन्ती मनाउन पाउँदा हामीले एकदम खुसी महसुस भइराखेको छ।
यो चाहिँ हाम्रो लागि एकदमै प्राउड मुमेन्ट हो के। So hello guys, welcome back to another new vlog from Romania Bucharest. आजको भ्लग यस्तो एक्साइटेड छ कि भ्लगमा भनेको मैले तपाईँहरूलाई हाम्रो रोमानियामा हाम्रो नेपाली कम्युनिटीबाट खतरा प्रोग्राम बुद्ध जयन्तीको उपलक्ष्यमा खतरै प्रोग्राम हुँदैछ। आजको भ्लग एकदम एक्साइटेड छ। बेला भनेको बेलुकाको 5, 5:30 हुन लागेको छ अराउन्ड। अब म जाँदैछु आज प्रोग्राममा। तपाईँहरूलाई हामी रोमानियामा हाम्रो नेपाली कम्युनिटी कतिको स्ट्रङ छ, नेपालीहरूले रोमानियामा हाम्रो कला पहिचान बुद्ध जयन्तीको उपलक्ष्यमा हाम्रो Buddha was born in Nepal भन्ने एउटा ट्यागलाई पनि रोमानियामा एकदम खतरा झकास रूपमा आज चिनाउनेवाला छौँ हामी नेपालीहरू। लगभग त्यहाँनिर 100-200 जना चाहिँ आउँछन् होला होइन। अनि हामी यहाँबाट 3-4 जना साथीहरू जाँदैछौँ।
जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम यहाँ प्रस्तुत भइरहेको छ।
बिल्कुल दाइ, त्यही भएर अहिले चाहिँ हामी जान तयार भएको छौँ। यता साथीहरू छन् 4 जना। ल welcome छ साथीहरू सबैजनालाई। हाम्रो यी दावा भाइको टोपी छैन नि भाइ, खोइ त अनि टक्क टोपी लाउनु पर्थ्यो। सो गाइज, हामी अघि चाहिँ जो भ्लग गर्दा गर्दै बोल्ट आइपुग्यो, भ्लग गर्न पाइएन। अहिले बोल्टबाट हामी झरिसक्यो। बोल्दै थिएँ, बोल्दा बोल्दै बोल्ट आइपुग्यो क्या। शान्ति र्याली गर्नेवाला छौँ। ए ऊ त्यहाँ देखिसक्यो, ऊ नेपालको झन्डा सन्डा बोकेर त्यहाँ दाइहरू बसिरहेको छन्, देखिसक्यो होइन। सो अब त्यहाँनिर जाउँ। 5:30बाट स्टार्ट हुने भनेको छ। 5:30 बजीदेखि शान्ति र्याली। सो एकदम एक्साइटेड छु म। भ्लग स्किप नगरिकन हेर्नु होला होइन, कि कसो दाइ?
हो, त्यही हो, त्यही हो, त्यही हो। सर्लक्क स्किप नगरिकन हेर्ने हो, खट्टङ हेर्ने हो, फर्स्टदेखि लास्टसम्म हेर्ने हो, अनि एउटा लाइक हान्ने हो, सब्सक्राइब हान्ने हो, कमलेको जिन्दगी स्वाहा बनाइदिने हो।
बास जे होस्, हामीलाई स्कटिङ गर्न साइड साइडमा पुलिसहरू आइपुगिसकेका रहेछन्। यो मेन रोडबाटै जाँदैछौँ क्या हामी चाहिँ। अनि नेपाली दाजुभाइहरू पनि पर देखिरहन् होइन। सो त्यही हो गाइज, I hope आजको भ्लग नेक्स्ट लेभल हुनेवाला छ। सो गाइज, अहिले भनेको टाइम बेलुकाको 5:30 अराउन्ड भइसकेको छ। हाम्रो मान्छे जम्मा हुने कार्यक्रमहरू भइरहेको छ। पुलिसहरू जस हामीलाई सपोर्टको लागि पुलिसहरू पनि आइसक्नु भएको छ। यहाँका दाईहरूले जस म्यानेजमेन्टहरू सबै गरिसकेका छन्। जुन अब मान्छेहरू जम्मा भएर अनि र्याली चाहिँ हाम्रो शान्ति र्याली चाहिँ स्टार्ट गर्न मात्र बाँकी छ। जस आउने दाजुभाइ दिदीबहिनीहरू आइरहेका छन्, परदेखि हिँड्दै आइरहेका छन्, यतातिर जम्मा हुने जतिजना जम्मा भएका छन् भइसकेका छन्। सो अब भनेको जस्ट र्याली स्टार्ट हुन मात्र बाँकी छ। त्यही हो, यहाँनिर चाहिँ हाम्रो यस्तो लेखिएको छ, जुन तपाईँहरूले पढ्न सक्नुहुन्छ। गौतम बुद्ध नेपालमा जन्मिएका हुन् र विश्व शान्ति फैल्याओस् भन्ने मूल नाराका साथ रोमानियामा पनि नेपाल र नेपालीलाई पहिचान गराउने उद्देश्यले दोस्रो शान्ति र्याली, दोस्रो पोहोर साल पहिलो, यसपालि दोस्रो शान्ति र्याली हो। यसको कस्तो हुन्छ आजको हेरौँ। सो गाइज, अहिले भनेको अलमोस्ट धेरै मान्छेहरू जम्मा भइसकेका छन्। रोमानियाको फ्ल्याग, रोमानियाको फ्ल्याग, रोमानियाको फ्ल्याग, हाम्रो नेपालको फ्ल्याग, हाम्रो नेपालको फ्ल्यागै युनिक छ नि त होइन, अरू हेरिकन। जे होस् यसपालि चाहिँ यहाँको रोमानियनहरू पनि रहेछ, जे होस् बुद्धको र्यालीमा समावेश हुने फुलहरू पक्रेर बसिरहेका छन् होइन। हाम्रो जे होस् यो कार्यक्रमको अग्रज एकजना दाई, उहाँलाई चाहिँ म मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। दाई भ्लगमा बोलौँ, स्वागत छ दाई हाम्रो भ्लगमा। अनि
नमस्ते अनि लासो फ्याफुल्ला। आज चाहिँ विशेष गरी बुद्ध नेपालमै जन्मेको हुँ भन्ने नाराका साथ शान्ति र्यालीमा हामी सहभागी भइरहेको छ।
नाराका साथ होइन।
अहिले चाहिँ हामी रोमानियाको बुखारेस्टदेखि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहभागी भइसकेको छ भने अब हामी यहाँबाट पूजापाठ सँगसँगै शान्ति र्यालीमा अगाडि बढिरहेको छ। नमस्ते ल सर।
हस्, धन्यवाद दाई।
धन्यवाद।
हाम्रो चाहिँ यहाँ स्टार्ट हुँदैछ। उहाँ दाईहरू नै हुन् यहाँको होइन, यस कार्यक्रमहरू सञ्चालन गर्ने अग्रज दाईहरू। उता अरू दाईहरू पनि छन्, सबैजना बिजी छन् अहिले। अब सबैजनालाई बोलाउने काम पनि नगरौँ होइन। मान्छेहरू चाहिँ अलमोस्ट जम्मा भइसकेका छन्, लामा दाईहरू पनि जम्मा भइसकेका छन्। मेरो हातमा चाहिँ Buddha was born in Nepal लेखेको एउटा पेपर परेको छ होइन। यो पेपर चाहिँ मैले यो कार्यक्रमभरि टक्क यहाँनिर राखेर हिँड्ने प्लानिङ गरेको, तर यहाँ राखेर हिँड्न चाहिँ यो केही टाँस्ने चिज भएर म यत्तिकै हातमा बोकेर हिँड्छु। अनि अहिले चाहिँ लगभग लगभग 6:30 हुन लागिसकेको छ। मान्छेहरू चाहिँ जस ओभरअल जम्मा भइसकेका छन्। सबैजना यहाँका अग्रज बुद्धिजीवीहरू सबैजना ठुलाबडा सबैजना जम्मा भइसकेका छन्। एक राउन्ड म यहाँनिर तपाईँहरूलाई यहाँको झलक देखाइदिन्छु है त। यता नेपाली दिदीबहिनीहरू, हाम्रो नेपालको फ्ल्याग उच्च रूपमा समातिरहेका छन् यहाँका दाईहरूले झन्डासहित चट्ट। यो के हो, तिब्बतियन जोस बुद्धको प्रतीकै हो क्यारे यो फ्ल्याग पनि होइन। अनि यसरी टक्क आउने आइरहेका छन्। जोस अब लगभग लगभग स्टार्ट हुने बेला भयो, अब 6:30 भइसकेको छ। अब हेरौँ let's see योभन्दा अगाडि के हुँदो रहेछ। हाम्रो चाहिँ यहाँनिर बुद्धको मूर्तिहरू पनि देख्न सक्नुहुन्छ होइन, बुद्धको मूर्तिहरू। अनि यहाँनिर चाहिँ Buddha was born in Nepal भनेर यसरी लेखेर राखेको उयोहरू छ। त्यहाँ पनि बुद्ध भगवान्को मूर्ति छ एउटा होइन। सो त्यही हो, र्याली चाहिँ यहाँबाट स्टार्ट हुनेवाला छ। जस तयारी हुँदैछौँ। ओभरअल धेरैजना मान्छेहरू जम्मा भइसकेका छन्। जो सब चाहिँ स्टार्ट हुँदैछ भनौँ न। बुद्ध वाज बोर्न इन नेपालको पेम्पलेटदेखि लिएर सबै कुराहरू बोकेर चट्ट लाएर सबैजना मान्छेहरू बसिसक्नु भएको छ। यहाँबाट लाइनमा होइन शान्ति र्याली एकदम शान्त रूपमा हामी अघि बढ्दैछौँ। र्याली स्टार्ट हुनको लागि सबैजना जोस होइन लामाज्यूहरूबाट स्टार्ट हुँदैछ भनौँ।
भाइहरूले लगाइरहेको छ।
Finally guys we got it. यो हो नि त भाइ होइन, जुन अर्काको देशमा आएर होइन हामीले आफ्नो देशको कला संस्कृतिहरूलाई यसरी झल्काउन पाउनु नै हाम्रो ठुलो कुरा हो क्या होइन। ल देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो लागि एकदमै प्राउड मुमेन्ट हो क्या होइन। म चाहिँ स्पेसल thanks चाहिँ यहाँको गभर्मेन्टलाई पनि दिन चाहन्छु क्या। यहाँको गभर्मेन्टले सपोर्ट नगरेको भए चाहिँ यो पोसिबलै हुँदैन क्या होइन। यहाँको गभर्मेन्टले सपोर्ट गर्यो, हाम्रो जो कम्युनिटीबाट पनि हल्का होइन यहाँको जुन अग्रज बुद्धिजीवी दाईहरूले जो शान्ति र्याली गर्ने घोषणा गर्नुभयो होइन, त्यसको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु होइन। अनि यस्तो मजाले सबैजना हामी शान्तिपूर्ण पाराले हिँडिरहेको छौँ। यहाँको पुलिस डिपार्टमेन्टले सपोर्ट गरेको छ, जुन रोडको छेउबाट उनीहरूले स्कटिङ गरेर चाहिँ हिँड्न दिएको छ होइन।
विगत वर्ष रोमानियाको चाहिँ आयोजनामा बुद्धको जन्म अर्थात् जयन्तीलाई मनाउने अर्थात् चाहिँ र्याली कार्यक्रम गरेर
करिब करिब नेपाली शान्तिपूर्ण रूपमा हिँडिरहेका छौँ। अनि हाम्रो दाइले चाहिँ बुद्ध वाज बोर्न इन नेपालको एउटा पेम्पलेट बोक्नु भएको छ होइन दाइ।
हजुर हजुर,
अनि जे होस् बुद्ध वाज बोर्न इन नेपालको यो पेम्पलेट बोकेर युरोपको कुनै एउटा देशमा यसरी हिँड्दाखेरि कस्तो फिल भइरहेको छ
गर्वले छाती भत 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 ठुलो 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 भइरहेछ नि यहाँ।
है? तपाईँले कतिजनालाई चाहिँ आज Buddha was born in Nepal भनेर चिनाउनलाई सफल हुनुभयो त?
अब म यस्तै गरी सबैलाई चिनाउँदै चिनाउँदै जानेछु।
हिँडिरह्यो भने चिनाउँदै जानु छ होइन?
मेरो भिडियो जो जसले हेरिन्छ सबले चिनिन्छ।
बास बास केटाहरू जोसमा आयो अगाडि, फेरि यहाँ अगाडिबाट जोसमा आइसक्यो।
ओ माने पेम्बे हो, माने पेम्बे हो,
ओ मने पेमे हो
ओ माने पेम्बे हो।
शान्ति र्यालीमा हिँड्दा हिँड्दै लगभग आधी बाटो जति हाम्रो कम्प्लिट भइसकेको छ। जस हामी युनिभर्सिता रोमानियाको बुखारेस्टको युनिभर्सिताबाट स्टार्ट गरेर अहिले चाहिँ प्याचा रोमानामा आइपुगिसकेका छौँ। यस्तो मजाले होइन, जस यहाँको लोकलहरूले पनि मन पराएर पुरै भिडियो सिडियो फोटोसोटो खिचिरहेको छ होइन। जस सो गाइज प्याचा रोमाना आइपुग्यो अहिले चाहिँ होइन। हाम्रो र्याली कन्टिन्यू छ। नेपालीहरूको धेरै नेपालीहरू सहभागी हुनुभयो, सबैजनालाई thanks छ होइन। जस यहाँ अगाडिदेखिको यहाँ पछाडिसम्म धेरै धेरै नछल न, उहाँ कहाँसम्म पछाडिसम्म हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ नेपालीहरू।
कति सपोर्ट गरेको छ भने चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ एकदम ठुलो हाइवे हो होइन, यहाँनिर चाहिँ एउटा चोक टाइपको हो होइन, ठुलो हाइवे। यो सबै ब्लक गरेर हाम्रो प्रोग्रामको लागि हाम्रो डेस्टिनेसनसम्म पुलिसहरूले यसरी सपोर्ट गरेको छ क्या, देख्न सक्नुहुन्छ। यत्रो ठुलो हाइवे नै ब्लक गरेर होइन, पुरै यतिको हो के सपोर्ट भनेको यार। फरेनरको लागि होइन, उनीहरूको प्रोग्रामको लागि यति सपोर्ट गर्नु भनेको एकदम नेक्स्ट लेभल हो क्या। हामी चाहिँ आजको हाम्रो शान्ति र्यालीको डेस्टिनेसनमा आइपुगेको छौँ। यहाँनिर चाहिँ अब के हुन्छ भनेदेखि पूजाहरू हुन्छ होइन, मजाले उहाँ लामाज्यूहरूले पढ्नुहुन्छ, पूजाहरू गर्नुहुन्छ अब होइन। हाम्रो यहाँ नेपाली सेलरोटीहरू हरेक किसिमका सबै कुराहरू छन् होइन, देख्न सक्नुहुन्छ। यता बस्नुहोस्। अब यहाँनिर पूजाहरू भए पछाडि हाम्रो आजको कार्यक्रम यहीँ एन्ड हुनेवाला छ। सबैजना चाहिँ यहाँ आइपुग्नु भयो। लामाज्यूहरूलाई यता राखेर ओ माने पेमे हो ओ। सो मैले चाहिँ यहाँ कार्यक्रममा हाम्रो नेपालको शिर ढाका टोपी लाउनु भएको एकजना दाइलाई भेटाएँ, अर्को दाइ पनि हुनुहुँदो रहेछ होइन।
हामी दुईजना छौँ, मैले धेरै हेरिरहेको छु यहाँ।
यहाँ यत्रो भिडमा होइन कसैलाई मैले ढाका टोपी लगाएको देखाएको थिइनँ, ढाका टोपी लगाएको देख्दा एकदम खुसी लाग्यो होइन। अब हाम्रो देशको पहिचान होइन, हाम्रो देशको अब टोपी होइन।
धन्यवाद। झन्डा पनि छ हामीसँग।
दाइ अनि आजको कार्यक्रमको विषयमा केही भनिदिनु न, कस्तो लाग्यो यताउति होइन। अब दोस्रो हो यो होइन, पोहोर सालकोमा सहभागी हुनुहुन्थ्यो?
पोहोर साल म थिइनँ, पोहोर साल म थिइनँ।
पोहोर साल हुनुहुन्थ्यो, यो पालिको जे होस् होइन
यसपालि चाहिँ जे होस् यसपालि हामीले परदेशमा बसेर पनि हाम्रो बुद्ध जन्म जयन्ती मनाउन पाउँदा हामीले एकदम खुसी महसुस भइराखेको छ।
मनाउन पाइयो होइन, यहाँको गभर्मेन्टले यति मजाले सपोर्ट गर्यो होइन।
मनाउन पाइयो दिनुभयो। हजुर, सपोर्ट गरिरहेछ। यस राम्रै छ। युरोपमा हामीले यसरी मनाउन पाउँदाखेरि हामीले एकदम खुसी लागिरहेछ।
दाइ अनि कति समयदेखि हुनुहुन्छ हजुर चाहिँ यहाँ?
म लगभग लगभग अब 2 वर्ष हुन आँट्यो।
2 वर्ष हुन लाग्यो।
हजुर, 2 वर्ष हुन लाग्यो अब लगभग हुन आँट्यो।
पोहोर चाहिँ पाउनु भएन यहाँ आउनलाई।
पोहोर मैले त्यो समय छुरेन, मसँग समय थिएन, त्यही भएर चाहिँ जस मेरो साथीहरू आउनुभएको थियो, मैले चाहिँ समय नभएर मैले टाइम दिन सकिनँ र यसपालि चाहिँ मैले टाइम छुट्याएर आएको।
हस् दाइ, धेरै धेरै धन्यवाद दुई शब्द बोलिदिनु भएकोमा होइन।
धन्यवाद, धन्यवाद,
ढाका टोपी लगाएको देख्ने बित्तिकै खुसी लाग्यो क्या, अनि यसो म चाहिँ आइदिइहालेको क्या।
धन्यवाद। हजुर, धन्यवाद तपाईँलाई।
हस् ल, यो चाहिँ म युट्युबमा हाल्छु दाइ, मोटो कमल छ च्यानलको नाम।
हस् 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 हस्।
टिकटकतिर नि हालिरहेको हुन्छ भिडियोहरू, भेट्नुहुन्छ तपाईँले।
हुन्छ हुन्छ हुन्छ, म तपाईँलाई फलो गर्छु।
हस् दाइ, हस् हस् ल। ढाका टोपी लगाइरहनु भएको रहेछ होइन, ढाका टोपी लगाएको देख्दाखेरि चाहिँ अब हाम्रो देशको होइन झन्डा ढाका टोपी अर्काको देशमा विदेशको ठाउँमा देख्दाखेरि हामीलाई खुसी लाग्छ नि त। सो गाइज फाइनली दिदीलाई पनि भेटाइसकेको छु मैले, यता साली यता दिदी होइन।
अनि त्यस पछाडि
सो मैले चाहिँ उहाँ दाइलाई भेटाइसकेको छु। दाइलाई स्वागत छ मेरो भ्लगमा।
Thank you भाइ।
दाइ चाहिँ टिकटकमा धेरै एक्टिभ हुनुहुन्छ, रोमानियाको इन्फर्मेटिभदेखि लिएर सरसहयोगमा सबैतिर दाइ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ,
अहिले अलिक कम छु। नेपाल गएर आएपछि 50% कम भएको छु।
एक्टिभ हुनुहुन्छ होइन। रोमानियामा बस्नु हुनेहरूले त उहाँलाई चिनिहाल्नुहुन्छ दाइ। अनि एउटा पेम्पलेट पनि बोक्नु भएको रहेछ, Buddha was born in Nepal लेखेको होइन।
ए
अनि आजको कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो, पोहोर आउन पाइएन, काम व्यस्तले गर्दा अहिले यो साल आयो, राम्रो लाग्यो। त्यो बुद्ध नेपालमा जन्मनु भएको, त्यही पनि मेरो क्षेत्रमा चाहिँ लुम्बिनी मेरो घरदेखि 22 किलोमिटर जम्मा।
जम्मा? आम्मा।
त्यसमा पनि मावला मेरो गाउँदेखि 5 किलोमिटर पनि पर्दैन। बुद्धको मावला भवानीपुर, हजुरहरूलाई थाहा छ कि छैन?
अनि
बुद्धको मावला भनेको भर्सक धेरैलाई थाहा हुँदैन। भवानीपुर उहाँको मावला हो। घर चाहिँ नि उता गिरोलाकोट, लुम्बिनी भनेको जन्मस्थान।
दाइ लुम्बिनीबाटै हुनुहुँदो रहेछ, बुद्धको छिमेकी परे, बुद्धको छिमेकी परे।
म बुटोल लुम्बिनी हो, म त छिमेकी बुद्धको, म त मनैदेखि बुद्धलाई साथमा लिएर हिँडेको मान्छे हो।
सो आज यो पेम्पलेट बोकेर होइन अरूको देशमा आएर युरोपको ठाउँमा यसरी हाम्रो प्रचार गर्न पाउँदा होइन मन गदगद होइन दाइ,
हजुर, प्रचार गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ, मन गदगद। त्यसैमा नेपालको झन्डा भनेको वर्ल्डमा नम्बर 1 झन्डा, नेपालको युनिक झन्डा।
नम्बर 1 युनिक झन्डा
त्यसैमा पनि बुद्ध बोर्न इन नेपाल, वा गर्व साथ भन्छु।
पहिचान गराउन पाउँदा होइन धेरै खुसी लाग्यो।
पहिचान गर्न पाउँदा अर्काको देशमा, क्रिस्चियनको देशमा बुद्धको पहिचान गर्न पाउँदा कति खुसी लागेको छ।
सही,
लाल सलाम, जय नेपाल, जय नेपाल, धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ छोटो कुराकानीको लागि। सो मैले चाहिँ अर्को दाइलाई भेटाइसकेको छु होइन। हाम्रो उहाँ दाइ चाहिँ विगत लामो समयदेखि रोमानियामा बस्नुभएको अनि यस्तो कार्यक्रमहरूमा धेरैवटा कार्यक्रममा नि समावेश जो सामेल भइरहनुहुन्छ होइन। दाइ स्वागत छ तपाईँलाई मेरो भिडियोमा। अनि जो आजको कार्यक्रमको विषयमा दुई चार शब्द केही भनिदिनु न।
आजको कार्यक्रम एकदमै रहस्यमय भयो। मौसम पनि एकदम राम्रो छ। एकैछिन ल, मेरो फोन आयो।
यहाँ चाहिँ अहिले हुँदैछ हाम्रो बत्तीहरू बाल्ने काम भइरहेको छ। जो शान्तिको दियो, शान्तिको दियो भन्छ नि दाइ, शान्तिको दियो बाल्ने काम भइरहेको छ। शान्तिको दियो सो गाइज, कार्यक्रम कन्टिन्यू चलिरहेको छ। त्यहाँनिर बत्तीहरू बालिरहेछन्, दियाहरू बालिरहेका छन्। अनि ट्याङ्कीले च्याप्यो। हामी चाहिँ जस्ट ट्याङ्की खाली गर्नलाई चाहिँ अब हिँड्यौँ होइन। यहाँ अर्को कन्सर्ट भइरहेको रहेछ, जुन चाहिँ हाम्रो भन्दा पनि रमाइलो चाहिँ यता छ जस्तो छ। लङ दाइ, अब हामी चाहिँ त्यहाँ गएर ट्याङ्की खाली गर्नु पऱ्यो। मेन भनेको यार ट्याङ्की खाली नगरेसम्म सुख छैन। अनि मैले चाहिँ पोहोरकोमा नि म थिएँ नि, अनि यसपालिकोमा नि म छु होइन। तर पोहोर सालको जति क्राउड अनि पोहोर सालको जति मान्छेहरू जो पार्टिसिपेट चाहिँ यसपालिको प्रोग्राममा चाहिँ भएको जस्तो फिल चाहिँ भएन होइन। तर होइन, पोहोरको जति क्राउड छैन। पोहोरको भ्लग पनि तपाईँहरूले हेर्नु भएको थियो नि होइन। सो यसपालिको पनि देखि नै हाल्नु भएको छ। सो अहिले भनेको हाम्रो प्रोग्राम अलमोस्ट फिनिस भइसकेको छ। हामी चाहिँ प्रसाद खाँदैछौँ होइन। सो आजको प्रोग्राम चाहिँ यस्तै नै रह्यो होइन। अब भनेको घर जाने बेला एकचोटि भेटौँला। अहिले भनेको प्रोग्राम इन्ड भयो भने चाहिँ अनेस्टली भन्नुपर्दा आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो नेपालको कला संस्कृति अर्काको देशमा यसरी झल्काउँदाखेरिको मजै बेग्लै छ क्या होइन। अनिखेर जे होस् यहाँको गभर्मेन्टले यति मजाले साथ दियो होइन, पुलिस प्रशासनहरूले। अझै पनि पुलिसहरू त्यति त्यति धेरैजना त खडा नै छन् क्या। अब त्यहाँ त्यत्रो पुलिसहरू त बसिरहेछन् सपोर्टको लागि होइन। त्यहाँ नेपालीहरू अलिअलि छन्। अब प्रोग्राम त इन्ड भइसक्यो होइन। हामी चाहिँ यतापट्टि आएर बसिरहेछौँ मजाले। अब यहाँ अर्को कन्सर्ट रहेछ यता साइडमा, अब त्यो कन्सर्ट पनि एकचोटि छिर्ने, त्यो कन्सर्ट मा चाहिँ अब डान्सहरू गर्न पाइन्छ, रमाइलो हुन्छ क्या। सो त्यही भएर अब हामी चाहिँ यहाँबाट अब कन्सर्टतिर एकलट लाग्छौँ, अनि त्यस पछाडि घर जानुपर्ने हुन्छ होइन। फेरि भिडियोहरू एडिट पनि गर्नु पऱ्यो। अनि सो गाइज, अब चाहिँ हाम्रो कार्यक्रम सके पछाडि यहाँनिर कन्सर्ट भइरहेको छ। यो कन्सर्टमा नि एक झलक निस्क्यौँ न त भनेर यहाँ अगाडितिर जाँदैछु। यहाँ चाहिँ कन्सर्ट छ, दिदी र म चट्ट लाएर अब कन्सर्टमा एकछिन डान्स हानिदिने हो होइन दिदी, के कसो? अनि त्यस पछाडि घर जानुपर्ने हुन्छ। दाईहरू काममा गइसके, काममा जाने घर जाने गइसके सबै उठिसक्यो। यहाँतिर चाहिँ होइन यस्तो पुरै डिजेहरू बजाइरहेको हुँदो रहेछ। अनि फुडहरूको फुड फेस्टिभल रहेछ क्या यिनीहरूको चाहिँ, street food festival I think this is. देख्न सक्नुहुन्छ डिजे आफ्नै पारामा होइन। अनि यहाँ यस्तो बलहरू रहेछ, यो चाहिँ दामी लाग्यो क्या मलाई चाहिँ, यो बलहरू दामी रहेछ यो पनि यार, मलाई रमाइलो लाग्यो ल यो पनि। म चाहिँ प्रोग्रामबाट निस्केँ है, स्ट्रिट फुड फेस्टिभलबाट पनि निस्केँ। अनि त्यस पछाडि भनेको अब म घर जानलाई बस चढ्नलाई गुगल म्याप हेरेर म यस्तो घुमिरहेको छु कि यस्तो घुमिरहेको छु कि अन्डरग्राउन्डमा रहेछ होइन स्टेसन पनि, बस स्टेसनै अन्डरग्राउन्डमा रहेछ। म चाहिँ माथि खोज्दा खोज्दा गर्छु, माथि बस स्टेसन देख्दिनँ। लास्ट टाइम अन्डरग्राउन्डमा रहेछ। यस्तो पिले च्यापेको छ कि मलाई होइन, 5 मिनटले एकदम च्यापिरहेको छ। सो अब म भ्लग गर्दिनँ, एकैचोटि अब म घरमा गएर भेट्छु तपाईँहरूलाई, किनभने अब म बसमा जान्छु। सो त्यही हो गाइस, एकैचोटि अब घरमा गएपछि भेटौँला है। अहिलेलाई भनेको अब म चाहिँ अहिले घर आइपुगिसकेँ। अब म जुत्ता सुत्ता खोलेर फ्रेस हुन्छु। लास्ट थाकेको छु मेन भन्दा भ्लग एडिट गर्नु पऱ्यो, भोलि आउँछ यो भ्लग होइन। सो भोलिको लागि अहिले लागि परेर एडिट गर्नुपर्ने हुन्छ। सो आजको लागि भ्लग यहीँ नै एन्ड गरौँ। आजको भिडियो कस्तो लाग्यो? I hope काहीँ कतै कमी कमजोरी मिस्टेक मेरो तर्फबाट कसैलाई केही क्षति पुगेको भए, कसैलाई केही इफेक्ट परेको भएदेखि I'm really sorry भन्न चाहन्छु होइन। सो भिडियो हेरिदिनु भएकोमा thank you so much. आजको लागि टाटा बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।